अघिल्लो भागमा विजयले कमललाई बप्तिस्मा दिने यूहन्नाको बारेमा बताउनुभयो। त्यस्तो मानिस जसको जीवन र सेवा अचम्मसँग येशू ख्रीष्ट र उहाँको सेवासँग जोडिने थियो। हामीले मरियम र अब जन्मन लाग्नु भएको प्रतिज्ञा गरेको मसीहको बारेमा पनि हेऱ्यौँ। अबको कथामा विजयले कमललाई बप्तिस्मा दिने यूहन्ना र येशू ख्रीष्टको जन्मको बारेमा बताउँदछन्। भाग 3।
केही महिनापछि एलिशिबाको बालक जन्माउने समय आयो। उनले एउटा छोरा जन्माइन्। एलिशिबा एकदम उत्साहित र आनन्दित थिइन्। जब उनका परिवार र छिमेकीले बालकको बारेमा थाहा पाए, उनीहरूले परमप्रभुलाई यसरी एलिशिबामाथि दया गर्नुभएकोमा धन्यवाद दिए र उनीहरूले पनि उनीसँगै आनन्द मनाए। यहुदी व्यवस्था र रीति अनुसार बालक 8 दिन पुगेपछि उनको खतना गर्नुपर्ने हुन्थ्यो। पुजारीले अब्राहमसँग परमेश्वरले बाँध्नु भएको करारको संकेतको रूपमा यो धार्मिक विधि पूरा गर्दथे। परमेश्वरले अब्राहम र सारालाई थुप्रै सन्तान दिने प्रतिज्ञा गर्नुभएको थियो। एलिशिबा र जकरिया परमेश्वरले आफ्नो प्रतिज्ञा पूरा गर्नुहुन्छ भन्ने उदाहरण थिए। बुबा आमा, परिवारका अन्य सदस्यहरू मिलेर बालकलाई पुजारी कहाँ लगे। उनीहरू जाँदै गर्दा बाटोमा बालकको नाम पनि बुबाको जस्तै जकरिया राख्ने कुरा गरे। एलिशिबाले भनिन्, होइन, उनको नाम यूहन्ना हुनेछ। केही नातेदारहरू एलिशिबासँग सहमत भएनन्। परिवारमा यूहन्ना नाम गरेको अरू कोही पनि त थिएन नि। उनीहरूले यो कुरा जकरियासँग गरे र सहमति खोजे। जकरियाले लेख्नका लागि पाटी मागे र उनले लेखे, उनको नाम यूहन्ना हो। ठिक त्यसै बेला जकरियाको बोली फुट्यो र उनको मुखबाट निस्केका प्रथम शब्दहरू परमेश्वरका प्रशंसाका शब्दहरू थिए। बालकको बारेमा एलिशिबा र जकरियाले जन्माएको छोरा एलिशिबा धेरै बुढी भइसकेको र बालक जन्माउन नसक्ने भएको यो समाचार यहुदियाको गाउँभरि नै फैलियो र सबै मानिसहरू यो देखेर चकित भए, यो बालक कस्तो मानिस बन्ला। जकरिया पवित्र आत्माले भरिपूर्ण भए। पवित्र आत्माको प्रभावमा रहेर जकरियाले यूहन्नालाई परमेश्वरले कसरी आशिष दिनुहुनेछ र भविष्यमा कसरी चलाउनुहुनेछ भनेर बताए। यूहन्नाको एउटा विशेष काम थियो। त्यो काम मसीह प्रभु येशू ख्रीष्टको बाटो तयार पार्ने काम थियो। यशैया अगमवक्ताले यूहन्ना जन्मनुभन्दा सयौं वर्ष अघि त्यो कामको बारेमा बताएका थिए। अब्राहमका सन्तान इजरायलका छोराछोरीहरूले वर्षै पछि उद्धारकको लागि प्रार्थना गर्थे र अब समय आएको थियो संसारलाई छुटकारा दिन, उनीहरूलाई पापबाट बचाउन परमेश्वरले आफ्नो पुत्र पठाउन लाग्नुभएको थियो र यसमा यूहन्नाको ठूलो भूमिका थियो।
धर्मशास्त्रले यूहन्नाको बालककालको बारेमा केही बताएको छैन। यूहन्ना हुर्के र उनी आत्मामा पनि परिपक्व हुँदै गए। यूहन्ना उपवास बसे, मानिसहरू भएको ठाउँहरूभन्दा टाढा रहे। अब हामी येशू ख्रीष्टको जन्मको कथामा आइपुग्यौँ। मानव जातिको इतिहासका दुईवटा सबैभन्दा महत्त्वपूर्ण घटनाहरूमध्ये येशूको जन्म एउटा हो। अर्को घटना मृत्यु र पुनरुत्थान हो। नासरतमा कथा सुरु हुन्छ र योसेफ र मरियमले लगभग 70 कोस लामो यात्रा तय गरेर बेथलेहेमसम्म गएको कुराबाट कथा अगाडि बढ्दछ।
कमल, अब तिमीले थाहा पाउनेछौ कि पवित्र बाइबलले केही महत्त्वपूर्ण र बेजोड शब्दहरूको प्रयोग गरेको छ। येशू ख्रीष्टको जन्मलाई यस्तो शब्दले व्यक्त गरिएको छ अनि वचन देह हुनुभयो। देह हुनुभयो भन्ने शब्दले परमेश्वर मानिस हुनुभयो भन्ने तथ्यलाई बताउँछ। येशूको अर्को नाम इमानुएल पनि हो अनि यो इमानुएल शब्दको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग हो। येशू ख्रीष्टको मृत्युबाट पुनरुत्थान हुनुभएको घटना इतिहासको सबैभन्दा महत्त्वपूर्ण घटना हो। यदि परमेश्वरले येशूलाई मृत्युबाट पुनरुत्थान नगराउनु भएको भए येशूले यस संसारमा हुँदा गर्नुभएको सबै काम महत्त्वपूर्ण वा अर्थपूर्ण हुने थिएन। येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभएको कारणले गर्दा नै हामीलाई थाहा छ कि उहाँले बोल्नुभएको हरेक शब्द सत्य थियो। हामीलाई यो पनि थाहा छ कि येशूले यस संसारमा गर्नुभएको हरेक काम परमेश्वर पिताद्वारा सम्मानित र आशिषित थियो। पुनरुत्थानको कारण हामी प्रभु येशू ख्रीष्टमा भरोसा गर्न सक्छौँ। हामी येशू ख्रीष्टमा जियौँ भनेर उहाँ हाम्रो लागि मर्नुभयो भन्नुहुँदा पनि हामी भरोसा गर्न सक्छौँ र सदाको लागि परमेश्वर पितासँग रहन सक्छौँ भन्नुहुँदा पनि उहाँमा हामी भरोसा गर्न सक्छौँ। साँच्चै भन्ने हो भने कमल, जीवनको उद्देश्य भनेको नै हामीले परमेश्वरलाई चिन्न सक्नु हो र उहाँमा आनन्दित हुनु हो। यसै कारणले गर्दा येशू एउटा कथा मात्र नभएर यो त परमेश्वरको पुत्र मानिस हुनुभएको विषयमा हो। हामी यो कथामा प्रवेश गर्दा सुरुमा हामीले येशूमा विश्वास गर्छौं र उहाँका वचनमा विश्वास गर्छौं। जसै हामी कथा सुन्दै जान्छौं, हामीले येशूमा विश्वास राख्दै कथामा प्रवेश गर्नुपर्छ र उहाँले पृथ्वीमा रहँदा के गर्नुभयो त्यसमा पनि विश्वास राख्दै जानुपर्छ। येशू बेथलेहेममा जन्मनुभयो र यो पनि कथाको महत्त्वपूर्ण भाग हो।
येशू धेरै वर्ष पहिला बेथलेहेममा जन्मिनु भएको हो भन्ने कुरा मैले सिकेँ, तर यो किन यति महत्त्वपूर्ण थियो भन्ने कुरा मलाई थाहा थिएन। येशू जन्मिनु भएको ठाउँले के फरक पार्छ र?
कमल, येशू जन्मनुभन्दा सयौं वर्ष पहिला मिका अगमवक्ताले भनेका थिए कि इजरायलका भविष्यका शासक बेथलेहेममा जन्मनुहुनेछ। कैसर अगस्तसले जनगणनाको घोषणा गरेपछि येशूको जन्म भयो। यो जनगणनाको उद्देश्य कुनै क्षेत्रमा कति मानिसहरू छन् भनी जान्ने हो। हाम्रो कथामा कैसर अगस्टसले रोमी साम्राज्यमा कति मानिसहरू थिए भनी जान्न चाहे। अगस्टसको आज्ञा अनुसार हरेक व्यक्ति नाम लेखाउन आफ्नो जन्मस्थलमा जानुपर्ने भयो। मरियमको मगनी एउटा आदरणीय व्यक्ति योसेफसँग भएको थियो। स्वर्गदूतले भने जस्तै गरी मरियम गर्भवती भइन्। मरियम गर्भवती छिन् भन्ने थाहा पाएपछि योसेफले मरियमलाई सबैको अगाडि लाजमा नपारी सुटुक्कै छोड्न तयार भए। सपनामा एउटा स्वर्गदूत योसेफ कहाँ देखा परे। मरियमलाई आफ्नी पत्नी स्वीकार गर्न नडराउनु भने र मरियमको गर्भमा हुनुभएको बालक पवित्र आत्माको शक्तिबाट हो भनेर बताए। योसेफले मरियमलाई आफ्नी पत्नी स्वीकार गर्न हिचकिचाएनन्। योसेफ बेथलेहेममा जन्मेका थिए, त्यसकारण उनी र मरियमले नासरतबाट बेथलेहेम जानु पर्यो। बेथलेहेमलाई दाउदको सहर पनि भनिन्थ्यो, जो इजरायलका सबैभन्दा प्रख्यात राजा थिए। योसेफ दाउदका सन्तान थिए। यात्रा कठिन थियो किनकि योसेफ यात्राभरि हिँडे र मरियम एउटा सानो गधामा यात्रा गरिन्। मरियमले येशूलाई जन्माउने समय अब नजिकै आइसकेको थियो। यात्रा पूरा गर्न 5-6 दिन लाग्यो। जब योसेफ र मरियम बेथलेहेममा आइपुगे, साना पौवाहरूमा कहीँ पनि कोठा थिएन जहाँ यात्रुहरू बस्न पाउँथे। बेथलेहेममा थुप्रै मानिसहरू जनगणनामा आफ्नो नाम लेखाउन आएका थिए। पौवाका मालिकले योसेफ र मरियमलाई गोठमा बास बस्न अनुमति दिए, जहाँ रात बिताउन पशुहरू बाँध्ने गरिन्थ्यो।
त्यसो भए त रात बिताउन त्यो ठाउँ त्यति राम्रो थिएन होला है।
पशुहरूसँग गोठमा बस्नु आशिष भएको थियो होला। संसारको यो भागमा दिनमा ज्यादै गर्मी हुन सक्छ र रातमा ज्यादै जाडो हुन्थ्यो। पशुहरूको ज्यानबाट निस्केको न्यानो पना नै त्यो चिसो रातमा सान्त्वना बन्यो होला।
जसै योसेफ र मरियम गोठमा रात काट्दै थिए, मरियमले बालक जन्माउने बेला आयो। उनले छोरो पाइन् र कपडाले बेरेर गाई बस्तुको लागि दाना पानी खुवाउन राखिएको डोणमा सुताइन्। जसरी सयौं वर्ष पहिले मिका अगमवक्ताले भविष्यवाणी गरेका थिए, त्यसरी नै येशू बेथलेहेममा जन्मनुभयो।